मुनवा 정보मा संस्कार र जानकारीमा 한국인의 식사 कोरियनको खाना, कोरियनको भोजन। 한국 사람들은 कोरियन मान्छेहरू चाहिँ छुरो अक्सर फा भात खोक सुप फान्सानहरू साइड डिसको रूपमा खुसङदुइन समावेश भएका सिक्साहरू लाम्बिदा भोजन गर्छन्। यो खुसङदुइदा भनेको समावेश हुनु, विभाजित हुनु, विभाजित हुनु, समावेश हुनु। कुनै चिजहरू विभाजित सँगसँगै समावेश भएका हुन्छन्। नेपाल 77 जिल्लामा विभाजित सँगसँगै समावेश भएको छ। जिल्ला विभाजित भएछन् तर नेपालभित्रै पर्छन्, समावेश पनि भयो। के भनियो त यहाँ भन्दा 한국 사람들은 주로 밥, 국, 반찬으로 구성된 식사를 합니다. कोरियन मान्छेहरू चाहिँ अक्सर भात, सुप, साइड डिसको रूपमा समावेश भएका अथवा विभाजित भएका, खानछान अलग, सुप अलग, भात अलग सिक्साहरू लामिँदा भोजन गर्छन्। हाबन भात चाहिँ 한국 사람들이 कोरियन मान्छेहरूको छुसीकुरो मुख्य खानाको रूपमा, मेन खानाको रूपमा सालरो छिस्मिदा चामलद्वारा बनाइन्छ। चामलको भात खान्छन् अरे। छुसिक भनेको मुख्य खाना। हाम्रो मुख्य खाना के हो? दाल भात। फुगुन सुप चाहिँ 국물이 있는 झोल भएको 음식으로 खानाको रूपमा, झोलयुक्त खानाको रूपमा थेन्जाङ खुगिना सोया सुप अथवा थेन्जाङ भने भटमास, भटमासको सुप अथवा मियकुक दुङ सामुद्रिक लेउको सुप, मियकुकको सुप, मियकको सुप दुङ आदि 다양한 विभिन्न प्रकारका 종류가 있습니다. प्रकार छन्, विविध प्रकारका छन्। झोलयुक्त सुपमा चाहिँ खानाको रूपमा भटमासको सुप, सामुद्रिक लेउको सुप जस्ता विभिन्न प्रकारका सुपहरू छन्। फान्सानुन साइड डिसमा चाहिँ साइड डिस चाहिँ खिम्चिना खिम्ची अथवा नामुरुल खाची फाबे, नामुल भनेके टुसा, जमरा जस्ता खाची फाबे सँगै भातमा खतुर्य मिक्स गरी 먹는 음식으로 खानाको रूपमा 함께 식사하는 सँगै खाना खाने सारामदुल मान्छे गाने बीचमा 나누어 먹는 것이 बाँडेर खाने कुरा 일반적입니다। साधारणतया हो। के गर्दा रहेछन् त भन्दा साइड डिस खिम्ची अथवा टुसाहरूलाई सँगै भातमा मिक्स गरेर खन्याएर 먹는 음식으로 खाना खाइने खानाको रूपमा 함께 식사하는 सँगै खाना खाने सारामदुरी गाने मान्छेहरूका बीचमा 나누어 먹는 बाँडी खाने 것이 일반적입니다। कुरा साधारण हो। 식당에서 रेस्टुरेन्टमा 식사할 때는 भोजन गर्दाखेरि चाहिँ 보통 प्राय 반찬이 साइड डिस 무료로 제공됩니다। निशुल्क उपलब्ध हुन्छ। किम्ची अरू विभिन्न सलाद विभिन्न अचारहरू चाहिने साइडका डिस्कहरू साइड डिस्कहरू रेस्टुरेन्टमा निशुल्क उपलब्ध हुन्छ। 한국 사람들은 कोरियन मान्छेहरू चाहिँ 가족과 함께 식사하는 परिवारसँग सँगै भोजन गर्ने 것을 कुरालाई 중요하게 महत्त्वपूर्ण 생각하면 सोच्छन् र 함께 식사를 나누는 सँगै खानालाई बाँड्ने 것을 कुरालाई 소중히 여깁니다। सम्मान मान्छन्। 소중히 여깁니다। अवसरको रूपमा लिन्छन् अरे। सबै परिवारसँगै बसेर खानेकुरा अवसर हो, भाग्य हो भन्ने मान्छन् अरे। ल यहाँ के बुझ्नु भएन भन्नु त? बुझेकै केही छैन। फेरि पढेँ मैले एकचोटि। 한국 사람들은 कोरियन मान्छेहरू 주로 अक्सर 밥 भात 국 सुप 반찬으로 साइड डिसद्वारा 구성된 समावेश भएका 식사를 합니다 भोजन गर्छन्। 밥은 भात चाहिँ 한국 사람들이 कोरियन मान्छेहरूको 주식으로 मुख्य खानाको रूपमा 쌀로 चामलद्वारा 씻습니다 बनाइन्छ। 국은 국물이 있는 सुप चाहिँ झोलयुक्त झोल भएको 음식으로 खानाको रूपमा 된장국이나 भट्टमासको सुप अथवा मियकको सामुद्रिक लेउको झोल दुङ आदि 다양한 विविध 종류가 있습니다 प्रकारका हुन्छन्। 반찬은 साइड डिस चाहिँ खिम्चिना खिम्ची अथवा नामुलग्वा टुसासँग खाची सँगै फाबे भातमा ख्यतुर मिक्स गरी 먹는 खाने 음식으로 खानाको रूपमा 함께 सँगै 식사하는 भोजन गर्ने 사람들 मान्छे गाने बीचमा 나누어 बाँडी 먹는 खाने 것이 कुरा 일반적입니다 साधारणतया हो, बेसिक कुरो हो। 식당에서 रेस्टुरेन्टमा 식사할 때는 भोजन गर्दाखेरि चाहिँ 보통 प्राय 반찬이 साइड डिस 무료로 निशुल्क रूपमा 제공됩니다 उपलब्ध हुन्छ। 한국 사람들은 कोरियन मान्छेहरू चाहिँ 가족과 함께 परिवारसँग सँगै 식사하는 भोजन गर्ने 것을 कुरालाई 중요하게 महत्त्वपूर्ण 생각하며 सोच्छन् र 함께 सँगै 음식을 나누는 खाना बाँड्ने 것을 कुरालाई 소중히 여깁니다 भ्यालुएबल अर्थात् अवसरयुक्त हो, सम्बन्ध गहिरो भएको अवसरयुक्त हो भन्ने बुझ्छन्। यही छ।
최근에는 वर्तमानमा चाहिँ, हालमा चाहिँ, अहिले हालसालमा 외식이 증가하면서, 외식 भनेको 외출 식사, 외출 식사, 외식 बाहिर गएर खाना खानु, 증가하면서 वृद्धि हुँदै, 증가하다 भनेको वृद्धि हुनु, इन्क्रिज हुनु, वृद्धि हुनु, 면서 दही वृद्धि हुँदै 다양한 विविध 음식을 खाना 제공하는 उपलब्ध हुने 식당이 많아지고 रेस्टुरेन्ट धेरै हुँदै जाँदैछन् र 편의를 위해 편의 सहजताका निम्ति 키오스크를 사용하여 कियोस्क प्रयोग गरेर 음식을 주문하는 खानालाई अर्डर गर्ने 가게가 늘어나고 있습니다. पसल वृद्धि भइरहेका छन्। 늘어나다 भनेको पनि 증가하다 वृद्धि हुनु। यहाँ कियोस्क भन्यो, कियोस्क भनेको के हो? Digital menu. त्यहाँ मारवाडीमा जानुभएको छ कि नै तपाईँहरू? महेन्द्रपुरमा त्यसले अर्डर लिँदा केमा लिन्छ? यस्तै पेन र ट्याब लिएर हिँड्छ। हो त कियोस्क प्रयोग गरेर के खाने हो? कियोस्कमा अर्डर गरेपछि आयो डिजिटल मेसिन। मान्छे बोलाएर आइज हे यो यो दे भनेर मेनु देखाउनु परेन अरे, कियोस्कबाट अर्डर गर्न मिल्यो। यो कियोस्क हो क्या यो मान्छे चाहिएन कि कोही अर्डर गर्न वेटर आउनु परेन। यहाँ यसलाई कति हो भनेर यहाँ 1500 भनेर दिएछ यो कफीलाई। के खाने हो यहीँ कन्फर्म गरिदिएर अनि यहीँ टच गरिदिएपछि पैसा तिर्ने पनि त्यही हो कि, पैसा पनि पे गर्न मिल्यो यहीँ। पेमेन्टको कता छ? पैसा एक्स्ट्रा पे गरियो भने रिटर्न पनि यसैले गर्छ, फेरि चेन्ज गरेर मेसिन। कियोस्क를 이용하면 त्यो मेसिन प्रयोग गरियो भने टच स्क्रिन을 통해 टच स्क्रिनका मार्फत मेनु를 선택하고 खानाको परिकारलाई सिलेक्ट गरी 결제까지 한 번에 पेमेन्ट तिराईसम्म एकै पटकमा हाल्सु इस गर्न सकिन्छ र मेउ फेलियामिदा अति सहज हुन्छ। त्यो प्रयोग गरियो भने पेमेन्ट पनि त्यसैमा तिर्न मिल्छ, खानाको अर्डर पनि त्यसैमा हामीले सेलेक्ट गर्न मिल्यो, सबै कुरा सहज हुने भयो। मान्छे बोलाउन, वेटर बोलाउन केही गर्नु परेन।
키오스크를 이용하는 방법은 तरिका चाहिँ कियोस्क प्रयोग गर्ने तरिका चाहिँ खानदान सिम्पल हुन्छ, सहज हुन्छ। 원하는 चाहनु भएको, चाहना भएका, इच्छा भएका मेनु वा खानाका परिकार र केस क्वान्टिटी, क्वान्टिटी भनेको मात्रा, परिकार अनि मात्रा के चाहिएको हो, कति मात्रामा चाहिएको अप्सनल सन्तेका ऊ अप्सनलाई सिलेक्ट गरिसकेपछि, त्यहाँको अप्सन सिलेक्ट गरिसकेपछि 결제 बटनल नु르고 पेमेन्ट तिराईको बटनलाई थिचेर खाजना मोबाइल खेलजेरुल कार्ड अथवा मोबाइलको पेमेन्ट तिराईलाई कार्डबाट गर्ने हो कि तपाईँले अब मोबाइल एपबाट गर्ने हो कि अनलाइन ब्याङ्किङ गर्ने हो कि कार्ड घोट्ने हो कि खेलजेरुल थोङ्गे पेमेन्टका मार्फत खेल्जे आमेन पेमेन्ट तिराई गरियो भने थोमिदा हुन्छ। 주문이 완료되면 अर्डर कम्प्लिट भयो भने 완료되다는 पुरा हुनु, अर्डर पुरा भयो भने 영수증이 수령됩니다 बिल प्रिन्ट हुन्छ, बिल प्रिन्ट भएर निस्किन्छ। तपाईँको अर्डर कम्प्लिट भयो भने, पैसा तिर्नु भयो भने त्यही मेसिनले के दिन्छ तपाईँलाई फेरि बिल प्रिन्ट गरेर निकालिदिन्छ, रिसिप्ट। कियोस्क를 이용하면 कियोस्क प्रयोग गरियो भने मेनु를 자세히 볼 수 있고 खानाका लिस्टका परिकारलाई डिटेलमा हेर्न सकिन्छ र 자세히 भनेको डिटेली निहालेर कति मात्रा हो, कति पैसा हो, होइन, के के मिक्स भएको छ, कति मिनटमा तयार हुन्छ, त्यसका विषयवस्तुमा डिटेल हेर्न मिल्यो अरे त्यो मेनुमा। 주문을 빠르게 할 수 있습니다. अर्डर छिटो गर्न सकिन्छ। ज्याप अघिल्तिर छ मेसिनमा ड्याङ ड्याङ अर्डर गरिदियो भयो, वेटरलाई बोलाउने यसलाई कति हो के हो भनेर त्यसै त डिस्कस गर्नु परेन अरे, आफैले मेनु चलायो भयो। कियोस्कको थकबुने, कियोस्कका थकबुने कृपाले गर्दा सारामदरी 간편하게 सहज तरिकाले 음식을 주문할 수 있게 되었습니다. खानालाई अर्डर गर्न सक्ने भए। यो कियोस्क भएको कारणले मान्छेहरूले खानालाई सजिलै अर्डर गर्न सक्ने भयो। थकबुने अनि के को कृपाले ले गर्दा पोजिटिभ रिजल्टमा मात्रै। केही छ?